नमस्ते, स्वागत छ यहाँहरूलाई यस मेरो युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई चिकन रेसिपी बनाएर देखाउने छु है त। अब सुरु गरौँ यो नयाँ भिडियो। यहाँ मैले प्याज र टमाटर काटेर राखेको छु। अब यो चिकन मसिनो पारेर काट्नुपर्छ। अब चिकनलाई मसिनो पारेर काट्ने, यसरी मसिनो पारेर काट्ने चिकनलाई। अनि त्यसलाई एउटा सफा भाँडामा हाल्ने, तोरीको तेल हालिदिने अलिकति एक चम्चा जति, ब्ल्याक पेपर अलिकति हालिदिने, मरिच अनि नुन एक चम्चा हालेर त्यसलाई मजाले मुछ्ने, मेरिनेट गर्ने। यति गरिसके पछाडि आधी घन्टासम्म राख्नुपर्छ। यो जति लामो समयसम्म राख्यो त्यति राम्ररी मसलाहरू भित्रसम्म जान्छ, त्यति नै मिठो हुन्छ। तर अब म चाहिँ यसलाई आधी घन्टा जति राख्छु अनि त्यस पछाडि पकाउँछु। तपाईहरूले पनि यसरी नै मेरिनेट गरेर चिकन बनाउनु हो भने एकदमै स्वादिलो मिठो हुन्छ। अब एउटा प्यान बसाउनुहोस् अनि त्यसमा तेल एड गर्नुहोस्। अनि तेल मजाले खारिसके पछाडि ओनियन एड गर्नुहोस्। चिकनलाई हालिदिनुहोस्। अनि यसलाई चलाइदिनुहोस्। कभर गर्नुहोस्, चलाउँदै पकाउनुपर्छ। अब यो रातो रातो हुँदै आउँदैछ। यसको कलर चेन्ज भएपछि चाहिँ हामीले मसलाहरू एड गर्नुपर्छ। यतिको भइसके पछाडि अलिकति बेसार एड गरिदिनु पर्छ, थोरै। नुन पनि थोरै एड गरिदिने, अघि पनि हालेको छ हामीले मेरिनेट गर्दाखेरि, थोरै मात्रै हाल्ने हामीले स्वाद अनुसारको नुन। अनि सँगै यो काटेको टमाटर पनि एड गरिदिने। अब छोप्ने र हाम्रो हिटलाई मिडियममा लैजाउँ। अब यो टमाटर पनि सबै गलिसकेको छ। अदुवा लसुनको पेस्ट एड गरिदिने, जिरा धनियाँको पाउडर थोरै लगाइदिने, अघि पनि मेरिनेट गर्दाखेरि पनि लगाएको छ, त्यही भएर त्यति धेरै हाल्नु पर्दैन। अब अलिकति यो बाह्र मसला पनि एड गरिदिने। बाह्र मसला मतलब गरम मसला, गरम मसलाको धुलो यसरी चलाइदिने। त्यसपछि थोरै टिम्बुरको धुलो छ भने यो चाहिँ अप्सनलमा युज गर्दा पनि हुन्छ, छैन भने नगर्दा पनि हुन्छ। यो चाहिँ नेपाली स्पाइसीको रूपमा प्रयोग गरिन्छ, त्यही भएर चाहिँ हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ। अनि अन्तिममा यो खोर्सानीको धुलो, रातो धुलो खोर्सानी एड गर्ने। अन्तिममा धनियाँले गार्निस गरिदिने। अब चाहिँ खानको लागि रेडी भयो हाम्रो चिकन। ल अब चाहिँ खाना सुरु गरेको है साथीहरू। यो अघि पकाएको मासु चिकन अनि यो आलु कोपीको तरकारी, यहाँनिर अकबरेको अचार, यो सालाड, यहाँ यो अकबरे खोर्सानी फ्रेस। अब सुरु गरेको साथीहरू। एकदम मिठो भएछ, मिठो।
तपाईहरु पनि यसरी पकाएर इन्जोय गर्न सक्नुहुन्छ। पकाएर एकदमै मिठो हुन्छ। यसरी पकायो भने खानको लागि एकदमै मिठो। यो काँक्रा चाहिँ साम्स क्लबमा पाउँछ। सेम नेपालको लोकल काँक्रा जस्तै हुन्छ, त्यस्तै स्वाद। अनि यो दुधको अचार हो, डल्ला खुर्सानी अकबरेको अचार, नेपालमै बनेको। यो चाहिँ इन्डिया बजारमा पाउँछ, त्यहाँदेखि ल्याएको हो। यो डल्ले खोर्सानी चाहिँ फ्रेस चाहिँ त ओहायोदेखि स्वामी र मिलन ज्वाइँले पठाइदिनु भएको। यो आलु र कोपीको सब्जी पनि साह्रै मिठो भएको छ। डल्ले खोर्सानीको पिरो चाहिँ दामी छ।
ल त, एकदमै मिठो भएछ। आजलाई चाहिँ यति नै। अब फेरि अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मको लागि बाबाई। र अन्तिममा जाँदा जाँदै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हस् त, bye, see you next video.